हेलो हेलो दर्शन नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ विशेष गरी आजको यो मेरो नयाँ भिडियोमा। विशेष गरी चाहिँ आजको यो भिडियो मार्फत यहाँहरूलाई जो साइप्रस आउँदै हुनुहुन्छ यहाँहरूको लागि चाहिँ सकभर केही समय अडिनु होला, नआउनु होला, साइप्रस एप्लाई गर्नको लागि केही समय रोकिनु होला भन्नको लागि चाहिँ बनाएको हो। किन त भन्दाखेरि चाहिँ एकदम यो भिडियो बनाउनलाई पनि आज एकदम आफैलाई पनि एकदम कस्तो भइरहेछ भने नचाहँदै कस्तो भने यो वर्ल्डमा भइरहेको यो जुन चाहिँ समस्याले गर्दाखेरि चाहिँ क्राइसिस आएर एक देशले अर्को देशको बोर्डरहरू बन्द गर्ने, त्यो पछि एक देशले अर्को देशलाई नगर्ने गर्दा गर्दै जुन अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यो गर्दा गर्दा पनि के हुँदैछ भन्दाखेरि आजभन्दा भोलिभन्दा पर्सिभन्दा के हुँदै आयो त, जुन यो अघिल्लो 2 महिनादेखि चाहिँ 2 सातादेखि चाहिँ जुन म चाहिँ तपाईँहरूलाई यसरी नयाँ नयाँ भिडियो पहिलादेखि नै हाल्थ्यो र मेरो कन्ट्याक्टमा धेरैजना चाहिँ जुन साइप्रस आइसकेको र पनि कनेक्ट हुन्थ्यो भनेदेखि जुन उहाँहरूबाट चाहिँ अरू नै विशेष कुराको लागि मात्रै जोडिन्थ्यो के कस्तो एयरहरू साइप्रस भनेदेखि अहिलेको यो 2 महिना बिचमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ म्याक्सिमम् जुन साइप्रसमा आइसकेर 1 महिना, 1 हप्ता, 15 दिन, 2 महिना, 4 महिना, 5 महिना मात्रै भएर बस्नु भएको रहेछ जो उहाँहरूलाई चाहिँ कम्पनीले चलेन भनेर रुममै बसाउने, कतिलाई तपाईँहरू चाहिँ जानु अब अर्को ठाउँमा काम खोजेर अब हाम्रो कम्पनी बन्द भयो भन्ने, र कतिलाई तपाईँको आधी पनि तलब नदिने, जुन तपाईँले तिरेर आएको रकम उठाउनलाई पनि तिर्नलाई पनि नपुग्ने तलब दिइरहेको रहेछ। सो किन त रहेछ भन्दाखेरि चाहिँ यो जुन अब नचल्ने भएपछि होटल नचल्ने, सुपर मार्केट नचल्ने, त्योपछि लगायत तपाईँको सानो सानो सपहरू नचल्ने, फ्याक्ट्रीहरू नचल्ने भइदिएपछि चाहिँ के भयो त, जुन पुरानो स्टाफलाई त अलरेडी उसलाई विश्वास छ कि उसले काम गर्न सक्छ, योभन्दा पछि फेरि नर्मल अवस्था आएपछि र चाहिन्छ, र नयाँ मान्छे भनेको चाहिँ उसलाई काम सिक्न पनि टाइम लाग्छ, अझै पनि ऊबाट केही फाइदा भन्दा नि अहिले तलब दिइराख्नुपर्छ। सो अहिले बरु कहिलेसम्म नराम्रो हुन्छ ठेगान छैन, बरु नयाँ मान्छे पठाइदिउँ, तलब पनि दिनु परेन, उसलाई झन्झट पनि सक्यो भएपछि के भयो त, साउलाई आनन्द भयो यहाँको जहाँ साइप्रसको लागि चाहिँ भन्दै चाहिँ किन त भन्दा उसलाई तलब दिनु परेन, अब त्यो सबै अर्को ठाउँ गएपछि उसलाई मतलबै भएन, समस्या कसको रह्यो, तपाईँको रह्यो जुन तपाईँ नयाँ आउँदै हुनुहुन्छ। र पुरानोको त के भयो, उसलाई जसो तसो यो पछि चाहिन्छ भनेर बचाउने कार्यक्रम गर्ने रहेछ यहाँको, विशेष गरी यहाँको साउले। र नयाँ छ भने नि सबैले चाहिँ त्यसो गरेको छैन, सबै कम्पनीमा त्यसो गरेको छैन, तर भने म्याक्सिमम् कम्पनीमा यही समस्या आएको छ, जुन नयाँहरूलाई चाहिँ रिलिज दिने अथवा रिलिज नदिए ल बस पछि राम्रो भएपछि काम दिन्छु भन्ने त्यत्तिकै बसाउने भइरहेछ। सो अहिले हालसाल साइप्रसमा सबैमा भइरहेको अथवा कम्पनीमा जुन तपाईँ फ्याक्ट्रीमा पनि भन्नुहुन्छ, सुपर मार्केटमा पनि भन्नुहुन्छ र या होटलमा जेमा भयो नि हुनु चाहिँ तपाईँहरूलाई मेन पावरले सिजन हो जानु भन्नु होला, तर के हुन्छ त भन्दा मेन पावरले त पैसा उठाउने हो र यताको एजेन्सीसँग मिलेर उसले यताको एजेन्सीले नि पैसा पाउँछ, भिजा त तपाईँलाई निकालिदिएला, तपाईँ आउन त पाएला, अलिकति ढिलो भयो नि के भयो नि, तर भने तपाईँले यहाँ आएर काम चाहिँ फुल पाउला या नपाउला र पेपरमा भएको जति स्यालेरी पाउँछ पाउँदैन र कमाएर तिर्न सक्छ सक्दैन भन्ने ग्यारेन्टी छैन। सो त विचार चाहिँ गर्नु होला, सोचाइ तपाईँको राम्रो हो, तर तत्कालको लागि चाहिँ नआउनु होला, किनकि तपाईँलाई यता आएर अघि मैले जुन भनेको समस्या 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 6 महिनापछि तपाईँलाई काम नपाएको खण्डमा अथवा तलब पुरा नपाएको खण्डमा तपाईँले तिरेर आएको पैसा उठाउनलाई धेरै समय लाग्छ अथवा नरमाइलो हुन्छ भन्दै यो भिडियो मार्फत तपाईँहरूलाई यही जानकारी गर्छु। र यदि पर्सनल जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ माथि दिएको फेसबुक पेजलाई फलो गरेर जोडिनु होला भन्दै आजको साइप्रस नआउनु होला भन्नुको मेन उद्देश्य र भिडियो चाहिँ यति नै। हस्त, धन्यवाद।